दर्शकबिन यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टिमले अहिले एकदमै खराब प्रदर्शन गरिरहेको छ। त्यसै पनि हाम्रो नेपाली टिमले एक दिवसीय क्रिकेटमा खराब प्रदर्शन गर्दै नै आइरहेको थियो। हामीले आशा गर्न लागेको खेल भनेको हाम्रो नेपाली टिमले टी20तर्फ चाहिँ एकदमै राम्रो खेल्दै आएको थियो र हामीले पनि आशा गर्ने भनेको त्यही टी20 हो, जहाँनिर चाहिँ हाम्रो नेपाली टिमले टी20 वर्ल्ड कप पनि खेलिसकेको थियो र टी20 वर्ल्ड कपमा एकदमै उत्कृष्ट खेलहरू पनि खेले। र कुनै बेला यदि कुरा गर्ने भने वर्ल्ड कप जस्तो खेलमा चाहिँ नेपालले बङ्गलादेश जस्तो टिमसँग चाहिँ एकदमै उत्कृष्ट खेल खेलेको थियो। त्यसपछि भने त्यस्तै साउथ अफ्रिका जस्तो टिमलाई भने नेपाली टिमले हम्मे हम्मे बनाउँदै अन्ततः वर्ल्ड कपमा पनि केवल एक रनले साउथ अफ्रिकासँग नेपाल पराजित भएको थियो। यसलाई हामीले सम्झिने भने नेपाली टिमको टी20तर्फ एकदमै शानदार खेल रहेको थियो र रहँदै आएको छ भनेर चाहिँ भन्न सकिन्छ। तर पनि भर्खरै मात्रै सम्पन्न भएको जुन हङकङ सिरिजमा चाहिँ हामीलाई नेपाली जति पनि दर्शकलाई चाहिँ नेपाली क्रिकेटले चाहिँ एकदमै स्तब्ध बनाएको थियो। किनभने त्यो पनि कोसँग भन्दाखेरि अन्तमा कुवेत जस्तो टिमसँग नेपालले चाहिँ एकदमै लज्जास्पद हार बेहोरेको छ। यसो त कुरा गर्ने भने नेपाली टिमले कुवेत जस्तो टिमसँग इतिहासमै पहिलोचोटि हारेको थियो, जसको कारणले गर्दा चाहिँ नेपालको लागि यो हार ठुलो नभए पनि कुवेतको लागि चाहिँ यो जित एकदमै ठुलो रहेको थियो। इतिहासमै पहिलोचोटि नेपाल जस्तो टिमलाई कुवेतले हराएको छ, जसले गर्दाखेरि पनि टी20तर्फ पनि अहिले हाम्रो नेपाली टिमको खेल चाहिँ एकदमै खराब रहेको छ भनेर चाहिँ भन्न सकिन्छ। र यो सँगसँगै क्याप्टेनमाथि पनि धेरै दर्शकहरूले अहिले भने गुनासो गरिरहेका छन्। अब भने क्याप्टेन चाहिँ फेर्नुपर्छ, क्याप्टेन रोहित कुमार पौडेलले चाहिँ छोड्नुपर्छ र अब चाहिँ सन्दीप लामिछानेले चाहिँ क्याप्टेन सम्हाल्ने आदि इत्यादि कुराहरू धेरै आइरहेका छन्। र अहिले यदि कुरा गर्ने भने नेपाली टिम चाहिँ सबै मिलेर अहिले कोर क्याम्प चलिरहेको छ, तपाईँ हामीलाई थाहै छ। र भर्खरै मात्रै हाम्रो मुख्य प्रशिक्षक अस्टो अड्ला पनि नेपाल आइसकेको छ र उनकै प्रशिक्षणमा चाहिँ अहिले कोर क्याम्पमा खेल चलिरहेको छ र जसमा भने नेपाली टिमले चाहिँ आफ्नो आफ्नो टिम बनाएर खेल खेलिरहेको छ। यो पनि सबै तपाईँ हामीलाई थाहै छ। र अहिले भने सन्दीप लामिछानेको एकदमै टिमले चाहिँ लगातार 4 खेलमा 4 जित चाहिँ जितिसकेको छ र उनको एकदमै टिमले चाहिँ एकदमै राम्रो लयमा खेल खेलिरहेको छ। र कोर क्याम्पमा रहेर 4 टिम बनाएर खेल खेलाउनुको मुख्य उद्देश्य चाहिँ पक्कै पनि यही क्याप्टेनसिपको छनौट र खेलाडीको छनौटको लागि पनि हुन सक्छ भन्ने हामीले अनुमान लगाउन सकिन्छ। तर पनि यो भनेको चाहिँ अब क्याप्टेनसिप कसले गर्ने, कसले क्याप्टेनसिप चाहिँ गर्छ, रोहित चेन्ज हुने हो कि नहुने या त सन्दीपले गर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीलाई भन्दा पनि यो चाहिँ मुख्य प्रशिक्षक र क्यानलाई नै थाहा हुन्छ र उनीहरूले नै यो भनेको डिसिजन गर्नेछन्। वेल साथीहरू, त्योभन्दा पनि मुख्य कुरा के छ भन्दाखेरि चाहिँ अब हाम्रो नेपाली टिमले चाहिँ इङ्ल्यान्डसँग चाहिँ खेल्ने भएको छ है। यतातिर यो चाहिँ एकदमै खुसीको कुरा रहेको छ। हाम्रो नेपाली टिमले चाहिँ अब स्कटल्यान्डको भ्रमण गर्नेछ, स्कटल्यान्डमा चाहिँ नेदरल्यान्डसँग खेल खेल्नेछ स्कटल्यान्डसँग। त्योभन्दा अगाडि चाहिँ हाम्रो नेपाली टिमले चाहिँ इङ्ल्यान्डसँग खेल खेल्ने भएको छ। तर इङ्ल्यान्डको कुन टिमसँग खेल्ने भन्ने कुरा म तपाईँलाई चाहिँ पुरा यहाँनिर जानकारी दिन गइरहेको छु। र साथीहरू अब चाहिँ पुरा जानकारीतिर लागौँ है त। दर्शकबिन, राष्ट्रिय क्रिकेट टोलीले बेलायतको स्थानीय टोलीसँग चाहिँ अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार स्कटल्यान्डमा हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 अघि नेपालले बेलायतको स्थानीय टोलीसँग अभ्यास खेल खेल्न लागेको हो। यो भने तेस्रो चरणको तयारी क्याम्पको रूपमा लिइएको क्यानले जनाएको छ। त्यसैले नेपाली टोलीले 14 देखि 26 मेसम्म बेलायतको भ्रमण गर्न लागेको हो। क्यानका प्रवक्ता छुन्बी लामाको अनुसार भ्रमण अवधि नेपाली टोलीले स्थानीय क्रिकेट क्लब र एमसिसीसँग अभ्यास खेल खेल्नेछ, सँगै प्रशिक्षण क्याम्प पनि रहने लामाले चाहिँ जानकारी दिएका छन्। वेल साथीहरू, हाम्रो नेपाली टिमले अब भने स्कटल्यान्ड र नेदरल्यान्डको खेलभन्दा अगाडि चाहिँ इङ्ल्यान्डको भ्रमण गर्ने भएको छ र नेपाली टिमले चाहिँ इङ्ल्यान्डको क्लबसँग चाहिँ खेल खेल्ने भन्ने कुरा चाहिँ यहाँ नेपाली क्रिकेट सङ्घ क्यानले चाहिँ जानकारी दिएको छ। तर पनि मलाई चाहिँ यसको विषयमा खासै इम्पोर्टेन्ट चाहिँ लागेन, किनभने नेपाली टिमले अझ अब यस्तो ठुलो टिमसँग खेल खेलिरहँदाखेरि, ठुलो देशसँग खेल खेलिरहँदाखेरि चाहिँ एकदमै ठुल्ठुलो देशसँग खेल खेलाउनु पर्ने ठाउँमा नेपाली टिमलाई चाहिँ जहिले पनि त्यो देशको क्लबहरूसँग खेल खेलाउने होइन, इन्डियातिर पठाएर इन्डियाको लोकल टिमसँग खेलाउने होइन, घरेलु टिमसँग खेलाउने, यो चाहिँ राम्रो मलाई चाहिँ लाग्दैन होइन। किनभने हाम्रो नेपाली टिमले अब झन् धेरै च्यालेन्जिङ गेमहरू खेल्दैछ भनेपछि अझ योभन्दा चाहिँ राम्रो राम्रो टिमसँग, राम्रो राम्रो देशसँग चाहिँ खेल खेलायो भने कतै हाम्रो देशको चाहिँ हाम्रो खेलाडीहरूको चाहिँ खेल निखारिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। तर पनि यो भनेको अब क्यानको विषय हो होइन, क्यानले कसरी निर्णय गरिरहेको छ त्यो भन्ने कुरा चाहिँ क्यानलाई थाहा हुन्छ। र यसको विषयमा तपाईँहरूले चाहिँ के लाग्छ अब तपाईँहरूले जसो जसो कमेन्ट गर्नुहोला। र फेरि पनि हाम्रो नेपाली टिमलाई चाहिँ पुनः एकपटक अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।